अहिले चाहिँ एकदमै सस्तो लोकप्रियताका लागि नचाहिने शब्द, अब तीज जस्तो तीजका जस्ता गीतहरूमा बोको भन्ने गीतको टाइटल अब कति अशोभनीय हुन्छ भन्नु न, त्यो कुनै कुनै सन्दर्भमा कतैबाट मिल्दैन नि त। अब त्यो त्यस्तो टाइटल राखेर पनि मैले पैसा कमाउँछु, त्यस्तो काम गरेर बाँच्नु पनि अर्थहीन छ कि। त्यसरी मैले जे पनि बेचेर त्यस्तो हुँदैन कि। हरेक कुरामा विकृति आउनुमा हरेक पक्षका आफ्नो आफ्नै किसिमका कहीँ न कहीँ केही रोल हुन्छ। अब एउटा पक्ष छ, हामी दर्शक श्रोता नै हो, यो ठिक भएन, यस्तो नगर, यस्तो पनि गर्नुहुन्छ, यो जेपिटी भयो भनेर कराउने पनि हामी नै हो। फेरि त्यही काम गर्नलाई फेरि हाई रेट तोकेर मञ्च स्टेजमा फेरि उनीहरूकै डिमान्ड गर्नु पनि फेरि यिनै दर्शक श्रोताहरूकै हात छ। अब मैले कति ठाउँ भन्छु, यो समाजका लागि राम्रो भएन, समाजमा यसले राम्रो छाप छोडेन, त्यो पनि लोकगीत सङ्गीतका नाममा है, म अरू विधामा म भन्दिनँ। लोकगीत सङ्गीत त हाम्रो संस्कृति हो, संस्कार हो, यसमा छाडापन सुहाएन भन्ने पनि हाम्रै समाज हो।
ओहो।
र फेरि उनीहरूलाई नै राखेर के अरे हाम्रै सामाजिक निकायका विशेष मान्छेहरू भनौँ न, ठुला ठुला पदका सभासददेखि हरेक मान्छे त्यही स्टेजमा बसेर फेरि उनीहरूसँगै हात समाएर नाच्ने पनि हाम्रै समाज हो। दुई खोली त दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भइयो र मन रुन्छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो गीत छ।
वाह, कस्तो मिठो आवाज छ।
कस्तो हुन्छ भने हान्यो भने बरु एक ठाउँमा दुख्छ होइन, वचन लायो भने त्यो सधैँभरि दुख्छ।
दुख्छ।
त्यो हुनाले रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो गीत चाहिँ एकदमै मनपर्छ मलाई। कसैलाई वचनले दुखाउनु हुँदैन।
ओहो।
एकछिन आफ्नो स्वार्थपूर्ति होला, एकछिन म आत्मरति होला, तर त्यो वचनले मान्छेलाई सधैँभरि पीडा दिइरहेको हुन्छ। त्यो हुनाले दुई दिनको जिन्दगीमा बाँचुन्जेल सकेसम्म मिठो बोलाउँ, अरूलाई नबिजाउँ भन्ने हुन्छ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूलाई चासोको विषय धेरैले गुनासो गर्नुभएको, धेरै त्यस्तो गीत आउँदा फेरि तपाईँहरूले कमेन्ट गर्नुभएको छ। हाम्रो महान पर्व, नारीहरूको हिन्दूहरूको महान चाड भनौँ, अझ विशेष गरी तीजलाई लक्षित गरेर निकालिएको गीतहरूमा तपाईँहरूले यति चिन्ता व्यक्त गर्नुभएको छ कि यति बेला नेपाल लोकदोहोरी प्रतिष्ठानले के हेरिरहेको छ, यसको संस्था हुँदाहुँदै पनि किन यो विकृतिलाई रोक्न सकेन भन्ने तपाईँहरूको चासोलाई लिएर आज हामीले त्यस्तो अतिथि बोलाएका छौँ। नेपाल लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र अग्रज स्रष्टा पनि हुनुहुन्छ उहाँ रमेश बिजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ। यो ब्युटी न्युज ह्यान्डसम न्युज भएको भए अझ राम्रो हुन्थ्यो है।
हजुर, ह्यान्डसम यहाँ हुनुहुन्छ, आजको हाम्रो अतिथि निकै नै ह्यान्डसम हुनुहुन्छ।
एनिवे, एकदमै खुसी लाग्यो तपाईँहरूलाई, मैले पनि स्वागत गर्छु होइन, कहाँदेखि अब मेरो लागि आउनुभयो। त्यसपछि समाजमा गीत सङ्गीतका नाममा जे भइरहेको छ त्यसको बारेमा चासो दिएर पनि तपाईँहरू जस्तो मिडियाले चासो दिँदाखेरि मेरो लागि पनि एकदमै खुसीको कुरा हो। त्यसले गर्दा धेरै धेरै धन्यवाद छ।
अझ लोकदोहोरी प्रतिष्ठानमा यति राम्रो व्यक्ति हुनुहुन्छ, अहिले अध्यक्षको रूपमा आउनु भएको छ होइन, तर यही टाइममा चाहिँ यति धेरै विकृति आयो, यसलाई किन रोकिएन भन्ने धेरैको गुनासो लिएर आएका छौँ हामीले होइन, धेरै धेरै दर्शकको त्यस्तो।
हजुर,
तपाईँ चाहिँ अध्यक्ष पदमा रहिरहँदा त्यो विसङ्गतिलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय?
के हुन्छ भने व्यक्ति जति बेला जहाँबाट जसरी बोले पनि हुन्छ होइन। संस्था बोल्दाखेरि संस्थागत हुनु पर्यो, अनि त्यसपछि संस्थाको धारणा आउनु पर्यो। एउटा व्यक्तिको धारणा त कसैलाई मन पर्न सक्छ, कसैलाई नपर्न सक्छ, कुनै कसैका व्यक्तिगत आफ्ना रेसिपीका कारण पनि हुनसक्छ, तर संस्थाको धारणा त्यसको वास्तविकता बुझेर गर्ने हो। त्यसले गर्दा व्यक्ति बोल्दा जस्तो छिटो हुँदैन, संस्था केही ढिलो बोल्छ। र जति बेला आवश्यक पर्यो उति बेला वास्तवमा के थियो भने हामी दोहोरी गीत प्रतिष्ठान नेपाल चाहिँ कोरोनाको कहरमा थियौँ। या हजारौँ भाइ बहिनीहरू दोहोरी साँझबाट विस्थापित हुनुभएको छ, उहाँहरूको जागिर गयो। त्यसपछि साँझ बिहान काठमाडौँमा बसेर कोठाबाट तिरेर खाना खानै मुस्किल भयो। त्यसका लागि हामीले दाताहरूसित खाद्यान्नहरू मागेर उहाँहरूको चुलो बाल्नतिर लाग्यौँ। अनि हामीले के पनि सोच्यौँ भने।
यो बेलामा चाहिँ गीत सङ्गीतमा यति धेरै खर्च नहोला, यति धेरै रेकर्ड नहोलान् र त्यतापट्टि हामीले वास्तवमा अहिले सोच्न पाएका थिएनौँ। तर फेरि एउटा सर्जकका लागि नैतिकताभन्दा ठुलो नियम हुँदैन, ऊ नैतिकवान हुन जरुरी छ, किनभने ऊ सामाजिक प्राणी त हुँदै हो, समाजमा चाहिँ ऊ आदर्श बन्नु पनि जरुरी छ कि एउटा कलाकारले एउटा सेलिब्रेटीले समाजमा छोड्ने भनेको त सकारात्मक छाप हो नि त। अब यस्तो विध्वंस गरेर तीजका नाममा यो रतौली यो गाई जात्रा होला भन्ने चाहिँ साँच्चै भन्यो भने प्रतिष्ठानले पनि सोचेन। र अघिल्ला पटक पनि हामीले धेरै केसहरूलाई सम्झाएर बुझाएरै गरेको हो र हाम्रो अधिकार भनेको पनि सम्झाउने बुझाउने नै हो। हामीसित कानुनी रूपमा कसैलाई दण्ड जरिवाना दिनु, सजाय दिनु, कैद गर्नु त्यस्तो अधिकार हामीसँग छैन। त्यो राज्यको निकाय हो। संस्कृतिमाथि हमला गर्दा राज्यले कस्तो निर्णय गर्नुपर्छ, के गर्नुपर्छ, त्यो राज्यको पनि दायित्व थियो। तर दोहोरी गीत प्रतिष्ठानले पनि प्रतिष्ठानसित सबै शुभेच्छुकहरूको आशा हुनु र दोहोरी गीत प्रतिष्ठानले केही गरिदिए हुन्थ्यो भनेर चाहनु चाहिँ फेरि त्यो स्वाभाविक पनि हो। त्यसले गर्दा त्यसलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ यो विकृति विसङ्गति न्यूनीकरण कार्यदलको गठन गऱ्यौँ। उपमहासचिव शिव हमालज्यू होइन, एकदमै सुप्रसिद्ध सर्जक हुनुहुन्छ, उहाँको संयोजकत्वमा जुन कार्यदल बन्यो उसले विथिन 1 विक, एक हप्ताभित्र त सबै साथीहरूलाई कन्भिन्स गरेर धेरै त्यस्ता नामहरू जुन सुन्दा पनि तीजका नाममा चाहिँ अगति परिन्छ जस्तो थियो, त्यस्ता गीतहरूलाई चाहिँ ती टपिक्सहरू जसको भित्र केही थिएन, शीर्षक मात्रै त्यस्तो बनाइयो कि अरूलाई छल्नका लागि, अरूलाई चाहिँ झुक्काउनका लागि जुन शीर्षक बनाएर प्रयोग गरिएको थियो त्यसलाई परिवर्तन गरिसकिएको छ। कतिपय साथीहरूले मान्नुभयो, कोही कोही साथीहरूले अझै पनि अडान लिइरहेको अवस्था छ। त्यस्तोको लागि पनि हामीले केही गर्न नसके पनि दोहोरी गीत प्रतिष्ठानले भनेकै कुरा नमान्ने, त्यसको सदस्य अथवा त्यो परिवारकै कुरा नमान्नेलाई दोहोरी गीत प्रतिष्ठानले पनि आफ्नो तर्फबाट भोलिका दिनमा दोहोरी गीत प्रतिष्ठानबाट उपलब्ध हुने कुनै पनि सरसहयोगहरू होइन, ती सबै कुराबाट वञ्चित गर्न किन नसक्ने त? आखिर अटेरी नै गर्ने हो भने एउटा सिङ्गो संस्था एउटा व्यक्तिको अगाडि झुक्नु कि एउटा व्यक्ति सिङ्गो संस्थाको अगाडि आएर आफूलाई भनौँ न म यो परिवारभित्र छु, यहाँहरूले भनेका कुराहरू चाहिँ मननयोग्य छन् भनेर स्वीकार गर्ने कि नगर्ने त? त्यो कारणले चाहिँ हामीले अहिले त्यस्ता व्यक्तिहरूलाई एउटा ब्याड लिस्टेड गरेर उहाँहरूले यस्तो गर्नुभएको छ भनेर भोलिका दिनमा प्रतिष्ठानका कुनै पनि सेवा सुविधाबाट हामी उहाँहरूलाई वञ्चित गर्छौँ भनेर भन्यौँ। र हामीले मोटिभेसनल्ली चाहिँ नैतिक रूपमा उहाँहरूलाई जति दबाब दियौँ, जति अनुरोध गऱ्यौँ, त्यसले काम गरेको छ। र अहिले हाम्रो विज्ञप्ति सहित हामीले कार्यदल गठन गऱ्यौँ र अहिले राम्रो छ। आगामी दिनहरूमा हामी अझै अगाडिबाट सचेत हुनुपर्दो रहेछ भन्ने सम्झेका छौँ र अहिले स्टुडियोहरूमा पनि हामीले पत्रचार गर्दैछौँ, जहाँ रेकर्ड हुँदैछन्, जहाँ सर्वे दृश्यहरू बन्दैछन्। केवल हाम्रो एउटा मात्रै अनुरोध के हो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि छ कलाकारका लागि र यसले आफ्नो लोक संस्कृतिका लागि, दोहोरीका लागि पनि बोल्नुपर्छ। केही गर्न नसके पनि हामी बोल्छौँ र भोलिका दिनमा संस्कृति अँगाल्दाखेरि संस्कार पनि अँगालेर आउँ होइन भन्ने कुरा हो। जसरी कि तीज गीत दिदीबहिनीहरूसित सम्बन्धित छ, चेली माइतीसित सम्बन्धित छ भने त्यो त्यसको संस्कार हो। तर त्यो भित्र हामीले चाहिँ अनेक किसिमका बाजागाजा, अनेक किसिमका वेशभूषा, इभन पुरुषहरूले नै साडी लाएर गरेको जुन एउटा रतौलीको पन छ होइन, रतौलीमा प्रयोग हुने शैलीमा जुन प्रयोग गरिएको छ त्यसले संस्कृतिमाथि चाहिँ के भने एक किसिमको संस्कृतिलाई हास्यास्पद गर्ने, आफ्नै आमालाई जिस्काए जस्तो होइन, आफ्नै आमासित चाहिँ मनपरी गरेको जस्तो त्यो त्यस्तो देखिन्छ कि त्यसले गर्दाखेरि त्यो गर्नु राम्रो होइन। र एउटा सच्चा स्रष्टाले, सर्जकले मनदेखि सिर्जना गर्न आएको स्रष्टाले बुझ्छ, तर केही तत्त्वहरू जो गीत सङ्गीतलाई व्यापार गर्न भनेर यहाँ प्रवेश गरेका छन्, जसले यसलाई व्यापारिक रूपमा मात्रै हेर्छन् र जसले पैसा कमाउनको लागि सोचिरहेको छ, उसले संस्कृतिको बारेमा सोचेको छैन। त्यसले गर्दा उसलाई पैसा भयो हुने भयो, त्यसले गर्दा संस्कृति जति धराशय भए पनि उसलाई मतलब भएन। तर सच्चा स्रष्टाहरूलाई जो सरस्वतीका सन्तान हुन् उनीहरूलाई दुखेको छ, उनीहरूले विरोध गरेका छन्। हाम्रा सम्पूर्ण शुभचिन्तक, शुभेच्छा व्यक्त गर्ने दर्शक श्रोताले यो गुनासो गरेका छन्, जुन गुनासो लिएर तपाईँ मसँग आउनु भएको छ, मैले पनि त्यो गुनासो सुनेको छु, के हेरेर बसेको छ भन्ने छ।
हो।
तर के गर्न सक्छ यसले?
फेरि दर्शकलाई पटक पटक भइरहेको छ, यो तीजलाई मात्र होइन, यहाँभन्दा अगाडि पनि त्यस्ता धेरै त्यो गीतहरू परिरहेको छ र त्यति बेलासम्म पनि बोलेन कि भन्ने भान भएको होला सायद, होइन?
होइन, कस्तो छ भने जे कुरामा पनि, जस्तो कुरामा पनि कसैलाई एउटालाई मन परेन भन्दैमा हामीले विरोध गर्नै पर्छ भन्ने छैन। किनभने समय अनुरूप विभिन्न किसिमका धारहरू चल्छन्, विभिन्न किसिमका सिर्जनाका आफ्ना आफ्नै किसिमका परिवेशहरू हुन्छन्, आफ्नै आफ्नै क्षमताहरूलाई कसरी पस्कने भन्ने हुन्छ। किनभने विश्वले सङ्गीत बजारमा पनि धेरै ठुलो फड्को मारिसकेको छ कि, तर समस्या यति मात्रै छ कि हामीले पर्व गीतहरू होइन, ऋतु विशेष गीतहरू, हाम्रा मौलिक गीतहरूको प्रयोग गर्दाखेरि हामीले त्यो संस्कारलाई छोड्न हुन्न है, त्यसलाई बिगार्न हुँदैन। सक्यो भने सिँगार्ने हो, त्यसलाई बिगार्नु हुँदैन भन्ने हो। तर दोहोरी गीतहरू, चलचित्रका गीतहरूमा अब बिस्तारै समयले खोज्दै गरेको परिवर्तनलाई पनि र वाद्य सामग्रीहरूलाई पनि स्वीकार्नुपर्छ। सधैँभरि एउटै धर्रामा गरौँ भन्ने छैन। हिजो चिठीपत्रका गीतहरू गाइयो होइन, हिजो लडाइँको लाउरेका गीतहरू गाइयो, आज खाडीका गीतहरू गाउनु पर्यो, साउदी कतारका साथीहरूको गीत गाउनु पर्यो, अनि हिजो चिठीपत्रका गीत गाइयो, आज मोबाइल मेसेन्जरका गीत गाउनु पर्यो। समय आफै परिवर्तनशील छ र हामी पनि परिवर्तन सँगै हिँड्छौँ नै। तर के भने कतिपय चाहिँ हाम्रा संस्कारी गीतहरू जस्तै रतौलीको आफ्नै महत्त्व छ, असारे गीतको आफ्नै महत्त्व छ होइन। हामीले असारे गीतमा रतौली गायो भने कति अशोभनीय हुन्छ, रतौलीमा तीज गायो भने कति अशोभनीय हुन्छ। त्यसले गर्दा संस्कारलाई चाहिँ कमसेकम संस्कारलाई आत्मसात गरौँ भन्ने मात्रै हो। तर यसै गर्नुपर्छ, यस्तै हुनुपर्छ भन्ने सबै कुरा अल इन अल चाहिँ हुँदै हुँदैन।
हजुर आफै पनि सर्जक भएको हिसाबले पछिल्लो समय निकै नै चलेको चिया छानेको गीतबाट अझ विशेष गरी चिनिनु भएको छ, भनौँ दर्शकहरूको माझमा ताजै रहिरहेको छ नाम रमेश बिजी भन्ने बित्तिकै होइन। एउटा सर्जकले लेखिसकेको रचना त्यो भिडियोमा प्रस्तुत गर्नलाई माग हुन्छ या भिडियो आफै बनिसकेको हुन्छ के भनिदिनु न। पछिल्लो समय त यति राम्रो सर्जक पनि विवादमा पर्नु भएको छ, धेरै त्यस्तो विवादमा आइरहेको छ। यही तीज गीतलाई लिएर भनौँ न, अझ विशेष गरी नाम नतोकिकन भन्नुपर्दा धेरै अग्रज त्यस्तो सर्जक हुनुहुन्छ, विवादमा हुनुहुन्छ। त्यो भिडियो आफू मागेर गरिन्छ या आफै प्रस्तुत हुन्छ?
गीतकारहरू वास्तवमा भिडियोको कन्सेप्ट गीतकारसँगै हुन्छ, तर उसले व्यक्त गर्नु नगर्नु अथवा डाइरेक्टरलाई उसलाई निर्देशकीय पक्ष कतिको ज्ञान हुनु अथवा नहुनु उसले भर्ना गर्छ।
हो।
अनि कतिपय व्यावसायिक गीतकारहरू गीत लेखिदिने, तर त्यसपछि कहाँ गएर त्यसको भिजुअल हुन्छ, कहाँ गएर एडिट हुन्छ त्यो नहेर्ने पनि हुन्छ र त्यो हेर्न नभ्याउने पनि हुन्छ। गीत दियो तर गीतले के बोलिरहेछ र निर्देशकले कसरी बुझ्यो र उसले के देखाइदियो होइन, त्यस्तो हुन्छ। र कतिपय तपाईँले भन्न खोजेको जुन कुरा छ त्यो मैले बुझेको छु। कतिपय गीतकारहरूले मैले चाहिँ भिडियोमा मलाई पनि आपत्ति छ, मलाई पनि त्यति राम्रो लागेन, खास मैले भिडियोमा यो खोजेको थिइनँ भन्ने चाहिँ गीतकारहरूको हुन्छ। कहिलेकाहीँ निर्देशकहरूले फेरि आफूलाई अलिकति फरक प्रस्तुति गरौँ, अलिकति फरक धारमा जाउँ भनेर प्रयोग गर्दाखेरि कहिलेकाहीँ गरिएको प्रयोग त रिस्की नै हुन्छ नि त। कुनै कुनै प्रयोगहरू चाहिँ विफल भइदिन्छन्, त्यो समाजलाई अपाच्य हुन्छ र त्यो के का लागि गरियो, के का नाममा गरियो, गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पछि जब त्यसका गुनासाहरू आउन थाल्छन् त्यो बेला थाहा हुन्छ। त्यसले गर्दा गीतकारले भिडियो निर्देशन गर्दैन होइन, त्यो कारणले उसले पनि भिडियो आइसकेपछि हेर्ने हो, भ्यायो भने बन्दै गर्दा हेर्ने हो, अब यस्तै गर्ने होला भन्ने हुन्छ। कहिलेकाहीँ प्रड्युसरका कारणले पनि लगानीकर्ताले पनि अलिकति दबाब दिन्छ, अनि होला नि त भनेर गर्दाखेरि कहिलेकाहीँ नसोचेको कुराहरू बाहिर आउँछन् र त्यो बेला आत्मग्लानि हुन्छ। एउटा सच्चा स्रष्टालाई चाहिँ आत्मग्लानि हुन्छ, ए नराम्रो गरेछु क्या भन्ने हुन्छ। र वास्तवमा मैले धेरैचोटि भनेको छु नि, सबैले कहाँ देखाउँला, देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने शुभचिन्तक दर्शक श्रोताहरूले गाली गरे, थुके भन्ने त त्यो त राम्रो होइन नि त। नाम त होला, चर्चा त होला, कसै न कसैले केही न केही कारणले त चिन्लान्, तर कसैले थुक्यो होइन, ठिक्क यस्तो पनि गर्ने हो, यस्तो मान्छे ढुङ्गा हान्यो, त्यस्तो गर्नु त त्यो त चर्चा होइन नि, त्यो त त्यो कला होइन कि त्यो चर्ती कला हो त्यो होइन।
स्टेजमै ढुङ्गा हाने।
त्यही अब कलाको नाममै चर्ती कला बिकाइरहन्छु म, बदनाम हुन्छु बरु गुमनाम हुन्न भन्ने स्रष्टाहरूको लागि, भन्ने गीत व्यापारीहरूको लागि त केही भन्नु छैन। तर यति चाहिँ हो, सच्चा स्रष्टा हो भने उसको आत्माले नेपाली मौलिक लोकगीत सङ्गीतलाई बिगारौँ भत्काउँ भन्ने चाहिँ हुँदैन।
पक्कै पनि हाम्रो दर्शकहरूले थाहा पाइसक्नु भएको छ, पछिल्लो समय चासो राखिरहनु भएको थियो, अझ कति रूपमा त थाहा नभएको हुनसक्छ दर्शकलाई, त्यो जुन युट्युबबाट हटाइसकिएको छ भन्नुभएको छ होइन, ती अश्लील भिडियोहरू जुन हामीलाई अपच्य लागेका, तीजलाई मान्यता नदिएका भिडियोहरू त्यो हटिसकेका छन् होइन।
हो हो, हजुर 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 हजुर
एउटा अध्यक्ष पदमा हुनुहुन्छ नेपाल लोकदोहोरी प्रतिष्ठानको होइन, विशेष गरी यो पदमा रहिरहँदाखेरि अहिले भर्खरै हुनुभएको छ, अझ विशेष कोरोनाले डिस्टर्ब गरिरहेछ हजुरलाई, नयाँ कामहरू के सुरुवात गर्दै हुनुहुन्छ?
हजुर। म प्रवेश गर्ने बित्तिकै अब ट्याक्कै कोरोना पनि आयो। मैले पदभार ग्रहण गर्ने बित्तिकै हामीले भर्खरै नयाँ भवन बनाएको थियौँ बद्री पङ्गेनज्यूको अध्यक्षता कार्यकालमा। त्यसपछि त्यो भवनभित्र धेरै कुराहरूको सपना बोकेर म आएको थिएँ र त्यो भित्रका केही कामहरू सुरु पनि गरिसकेका थियौँ। हामीले त्यसलाई सङ्गीतालयको रूपमा सङ्गीत प्रशिक्षण सुरु गरिसकेका थियौँ। सहकारी सुरु भइसक्यो। सहकारी कलाकारहरूलाई बचत पनि आवश्यकता रहेछ भन्ने कुरा हामीले महसुस गरेर सहकारी सुरु गरिसकेका छौँ। नृत्यका क्लासहरू चलिरहेका थिए र हामीले सङ्ग्रहालयको अवधारणा पनि तयार गरेका थियौँ। सबै कुरा हुँदै थियो, तर अचानक कोरोना आएपछि हामी एकैचोटि हामीलाई नसोचेको के भयो भने काठमाडौँ, पोखरा र बुटोल जस्ता ठुला सहरहरूमा घर छोडेर बसेका सबै दोहोरीका कलाकार भाइ बहिनीहरूको एकैचोटि उहाँहरू बेरोजगार हुनुभयो। अनि दैनिक जसो दोहोरी साँझमा काम गरेर सङ्गीतमा सङ्घर्ष गरिरहनु भएको उहाँको त सबै बाटो बन्द भयो जस्तो भयो। त्यसपछि हामी एकछिन अत्तालियौँ पनि, भविष्य नै अब के होला कसो होलातिर लाग्यो र हामी चाहिँ सहयोगदाताहरूलाई हारगुहार गर्ने, चामल पुर्याउने, दाल पुर्याउने। अहिले त हाम्रो के रह्यो भने फर्स्ट प्रायोरिटी चाहिँ how to live भन्ने हो होइन, कसरी बाँच्ने भन्ने हो। त्यसका लागि मात्रै हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ। अहिले पनि हामीले कोभिड-19 सहयोग समिति कोष स्थापना गरेर त्यस्तो समिति गठन गरेर वरिष्ठ उपाध्यक्ष रिता थापाज्यूको संयोजकत्वमा अहिले त्यो कोभिड-19 समितिले काम गरिरहेको छ। अहिले पनि हामीले दुःख सुख हेरिरहेका छौँ कलाकारहरू। फेरि अहिले पछिल्लो पटक आएर यो बाढी पहिरोले गर्दा धेरै कलाकारहरूको घर पनि बगाएको छ, घरबार विहीन हुनुहुन्छ, यतापट्टि जागिर छैन। यी सबै पीडामा अहिले दोहोरी गीत प्रतिष्ठानको यो अवस्थाको नेतृत्व मैले गरिरहेको छु। र सबैभन्दा पहिला दुःख हेर्नु पर्यो, भोको पेट हेर्नु पर्यो, त्यसपछिका कुराहरू चाहिँ छँदैछन्। अनि त्यसपछि अहिले यो तिजमा मैले अगाडि नै भने यति धेरै गीतहरू यस्तो पाराले आउलान् भन्ने थिएन। यति भोको भइएछ हामी चर्चाका लागि, यति भोको भइएछ हामीलाई नाम कमाउनका लागि, अथवा यति भोको भइएछ हामीलाई कसैले चिनिदियोस् मेरो गीत मार्फत भन्ने। तर यो गीतले कति छाप छोड्छ, समाजमा म कति पूजनीय हुन्छु, कति आदरणीय हुन्छु, यो गीतले मेरो जीवनको अर्को उत्तरार्धमा जति बेला म चाहिँ केही गर्न सक्दिनँ त्यो बेला मेरो सम्मान राख्छ कि राख्दैन यो गीतले, यो गीतका कारणले म बाँच्छु कि बाँच्दिनँ भन्ने नसोचेर अहिले चाहिँ एकदमै सस्तो लोकप्रियताका लागि नचाहिने शब्द, अब तिजका जस्ता गीतहरूमा बोको भन्ने गीतको टाइटल अब कति अशोभनीय हुन्छ भन्नु न, त्यो कुनै कुनै सन्दर्भमा कतैबाट मिल्दैन नि त। अब त्यस्तो टाइटल राखेर पनि मैले पैसा कमाउँछु, त्यस्तो काम गरेर बाँच्नु पनि अर्थहीन छ कि। त्यसरी मैले जे पनि बेचेर त्यस्तो हुँदैन, सर्जकले सिर्जना बेच्ने हो।
सरलाई यहीँ रोकेँ मैले, किनभने धेरैको गुनासो अझ विशेष गरी कलाकारभित्र नै आइरहेको थियो। कतिले धेरै स्ट्याटस लेख्नु भएको थियो, जो कलाकार वर्षौँदेखि म त्यो गीतबाट वञ्चित छु सामान्य कुरा राख्दा पनि, तर यहाँ त अनेकौँ थरी आउँदा पनि रोकिएन, कलाकारितालाई अग्रज र नयाँ भनेर हेरिँदो रहेछ भनेर धेरैको गुनासो छ। त्यो हुन्छ कि हुँदैन त प्रतिष्ठानभित्र? तपाईँको अध्यक्षतामा चाहिँ अहिले चाहिँ त्यो भएको छ कि छैन?
अनि यस्तो छ, नयाँ र पुरानो त्यस्तो त हुँदैन। हामीले गर्ने भनेको अनुरोधै हो। हामीले जस्तै ती गीतहरू जुन तपाईँहरूले जुन गीतका बारेमा मसँग सोध्दै हुनुहुन्छ ती गीतहरू जस्तै बोकै भनौँ होइन, अनि त्यसपछि उत्तानो परेर यस्ता यस्ता छन् नि, त्यो टपिक्सहरू सुन्दै नियतमा त्यो नियत सफा देखिन्न नि, ती गीतहरूका सर्जकहरूलाई पनि हामीले बोलाएर कुरा गऱ्यौँ। त्यसपछि उहाँहरूलाई सोधियो र तपाईँहरूको गीतमा, तिजको गीतमा यो टाइटलहरू शोभनीय छ त, समाजले तपाईँहरूलाई कति कराएको छ, यस्तो भयो उस्तो भयो भनेको छ। हामीसित गुनासो गर्दा गर्दै तपाईँहरूलाई पनि त गाली गरेको छ नि होइन, कि अब प्रतिष्ठानलाई गाली खुवाउँ भनेर काम त गर्नुभएको छैन होला, रमेश विजयलाई गाली गर्छन् हामीले यस्तो गरिदिउँ भनेर त गर्नुभएको छैन होला। दुई चार
पक्कै पनि त्यो व्यक्तिको नाम पनि हुन्छ त्यहाँ।
हुन्छ नि, उहाँहरूकै हो सिर्जना त, हामीले त सम्झाउने नै हो। अनि गर्दिनँ म जे पनि गर्छु भन्न पनि पाउनुहुन्छ होइन, त्यसलाई भोलि फेरि कानुनी त होला, रजिस्ट्रारले हेर्ला, अब राज्यले हेर्ला। त्यसपछि उहाँहरूलाई बोलाएर त्यसो गर्दा उहाँहरू हाँस्नुभयो होइन, हाम्रो नियत त गलत होइन, तर सबै साथीहरू एउटा उमेर एज हुन्छ, यसमा यो नाम राखौँ सबैको आँखा पर्छ, सबैले खोज्छन् भनेर एक किसिमको अब रसिकपनले राखियो होइन। तर अब तिजको नाममा गर्न हुँदैन भनेर तपाईँहरू जस्तो दाईहरूले संस्थाले भनेपछि हामीलाई कुनै आपत्ति छैन, हामी यसलाई एडिट गर्छौँ भनेर एकदम हार्दिकतासित उहाँहरूले जुन कुरा एडिट गरेर फेरि त्यो नामहरूलाई सच्याउनु भयो। भित्र केही छैन, भित्र मजाले गीतहरू छन्, हेर्न हुन्छ सुन्न हुन्छ, तर त्यो टाइटलहरू नै हेडिङहरू नै त्यसरी राखेकोलाई चाहिँ हामीले हाँसी हाँसी अनुरोध गऱ्यौँ र हाँसी हाँसी उहाँहरूले स्वीकार दिनुभयो। अब कोही कोही हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसले के गर्छ, मेरो बेला यही हो, म अहिले नचले कहिले चल्ने, अथवा मैले नगरे कसले गर्ने, यो मेरो व्यक्तिगत राइट हो होइन, मैले चाहिँ गर्न पाउनुपर्छ भन्नेका लागि हामीले के गर्यौँ भने प्रतिष्ठानले ठिक छ, तपाईँ प्रतिष्ठान बाहिर प्रतिष्ठानको सल्लाह सुझाव बेगरै चल्नुहुन्छ भने प्रतिष्ठानले पनि तपाईँको लागि माया मानिरहनु पर्ने कुनै कारण रहेन। त्यसले प्रतिष्ठानले दिने जीवन सधैँभरि उस्तै हुँदैन, कुनै कुनै जे पनि हुनसक्छ भविष्यमा। र यत्रो धेरै ठुलो परिवारभित्र नबसेर एक्लै हिँड्छु भन्नुहुन्छ भने भोलि तपाईँलाई परेका अप्ठ्यारोहरूमा कोही पनि हुँदैन है।
त्यो चाहिँ हामीले त्यस्ता नामहरू चाहिँ लिस्टेड गर्नुपर्छ भनेर कार्यदलले ती नामहरू लिस्टेड गरेको छ। र नपरोस्, उहाँलाई कसैको खाँचो नपरोस्, कसैको आवश्यकता नपरोस्, जीवनमा पुगोस्, तर कुनै दिन त्यो पर्दाखेरि मैले विगतमा केही गल्तीहरू गरेको छु भन्ने रियलाइज चाहिँ त्यो बेला महसुस हुन्छ, त्यो बेला उहाँले रियलाइज गर्नुहुन्छ भन्ने कुराले चाहिँ हामीले गरेका छौँ। हामीले विशुद्ध नैतिक रूपमा एउटा सर्जकलाई सम्झाउने, तपाईँहरूले यसरी प्रस्तुत नहुनुहोस् संस्कृतिका नाममा भन्ने मात्रै हो। र धेरै कुराहरू चाहिँ गीत सङ्गीतका नाममा समयसँगै परिवर्तनमा विभिन्न विधाहरूमा गर्नुभएको छ, त्यो राम्रो पनि भएको छ। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, सबैलाई एउटै कुरा मन पर्दैन।
यहीँ तपाईँको कुरा थपेँ, धेरै दर्शकको त गुनासो राखिसके, तपाईँ एउटा अभिभावकको त पदमा ग्रहण गरिराख्नु भएको भएर होइन, तर कलाकारको पनि गुनासो छ के यहाँ, किनभने दर्शक नै अहिले त्यस्तै भइदिनु भएको छ, हामीले यो नराखेका हेरिदिँदै हुन्न, बिग्दै बिग्दैन, हामीले जति राम्रो गरे पनि राम्रोलाई मान्नुहुन्न, नराम्रो कुरालाई चाहिँ अगाडि ल्याइदिनुहुन्छ भन्ने त्यो कलाकारको पनि गुनासो छ।
हजुर, प्लिज। ठिक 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 ठिक, एकदम
त्यसलाई चाहिँ कसरी मान्नुहुन्छ? दर्शक के नराम्रै रुचाएका हो?
एकदमै सही कुरा। यही कुरा म जहिले पनि भन्थेँ कि हरेक कुरामा विकृति आउनुमा हरेक पक्षका आफ्ना आफ्नै किसिमका कहीँ न कहीँ केही रोल हुन्छ। अब एउटा पक्ष छ, हामी दर्शक श्रोता नै हो, यो ठिक भएन, यस्तो नगर, यस्तो पनि गर्नुहुन्छ, यो जेपिटी भयो भनेर कराउने पनि हामी नै हो। फेरि त्यही काम गर्नलाई फेरि हाई रेट तोकेर मञ्च स्टेजमा फेरि उनीहरूकै डिमान्ड गर्नु पनि फेरि यिनै दर्शक श्रोताहरूकै हात छ। अब मैले कति ठाउँ भन्छु, यो समाजका लागि राम्रो भएन, समाजमा यसले राम्रो छाप छोडेन, त्यो पनि लोकगीत सङ्गीतका नाममा है, म अरू विधामा म भन्दिनँ। लोकगीत सङ्गीत त हाम्रो संस्कृति हो, संस्कार हो, यसमा छाडापन सुहाएन भन्ने पनि हाम्रै समाज हो।
ओहो।
र फेरि उनीहरूलाई नै राखेर के अरे हाम्रै सामाजिक निकायका विशेष मान्छेहरू भनौँ न, ठुला ठुला पदका सभासददेखि हरेक मान्छे त्यही स्टेजमा बसेर फेरि उनीहरूसँगै हात समाएर नाच्ने पनि हाम्रै समाज हो।
ओहो।
त्यसले गर्दा यहाँ गाली गर्न, अर्कालाई कराउन, भन्न धेरै सजिलो छ कि, तर त्यसलाई नियमन गर्नु, त्यसलाई कार्यान्वयन गर्नु गाह्रो छ नि त। यत्रो राज्य निकाय छ, त्यस्ता कुराहरूलाई चाहिँ गर्ने हो भने अरू कुनै विधा अप्नाएर गर, तर लोकगीतको विधा अप्नाएर चाहिँ यस्तो काम नगर्देऊ, किनभने यो हाम्रो चाहिँ गौरव हो, हाम्रो संस्कृति हो। भोलि विदेशमा, परदेशमा, अर्काको देशमा गएर चिनाउने यही संस्कृति त हो नि, होइन? हामी नेपाली, हाम्रो सम्पत्ति भनेको पनि त्यही हो। त्यसले गर्दा त्यसलाई हामीले नै बिगार्यौँ भने भोलि अरूलाई हामी कसरी चिनाउला, अर्को पिँढीले कसरी लिएला भन्ने कुरा मात्रै हो। त्यसले गर्दा यी कुरामा अलिकति सचेत भइदिनका लागि हाम्रो नैतिक अनुरोध जहिले पनि रहन्छ र समाजले पनि यसमा रोल खेल्नुपर्छ।
ओहो।
नराम्रो हो भने नराम्रै भन्न सक्नु पर्यो, बहिष्कार गर्न सक्नु पर्यो, राम्रोलाई प्रेरणा दिन पर्यो, पुरस्कार दिन पर्यो, राज्यले हेरिदिन पर्यो।
सक्नु पर्यो।
तर त्यही कुरालाई आफ्नो पक्षमा हुँदा राम्रो, फेरि आफूलाई चित्त बुझेन भने नराम्रो भनेर त्यस्तो दुई किसिमका कुराहरू चाहिँ समाजमा भइदिँदा यस्ता कुराहरूले प्रश्रय पाइरहेछन्।
एउटा लोकदोहोरी प्रतिष्ठानमा रहिरहँदाखेरि कलाकारको गुनासो, हजुर आफै पनि त्यसको स्रष्टा हुनुहुन्छ, धेरैको गुनासो कुरा गर्दै गर्दा निस्किने कुरा हो। हामी देशको लागि यति गरिरहेछौँ तर राज्यले हामीलाई केही पनि गरेन भन्ने कुरामा अहिले पछिल्लो समय आफू यो अध्यक्ष पदमा रहिरहँदा कतिको पहल गर्नुभएको छ त्यो विषयमा चाहिँ?
सबै क्षेत्रका कलाकारहरूको गुनासो जहिले पनि राज्यले हामीलाई इज्जत दिएन अथवा राज्यले हाम्रो गणनै गरेन। कलाकारहरू भनेका त सिजनल एउटा एकचोटिका गहना हुन्, त्यसलाई जहाँ आवश्यक पर्छ त्यति बेला लगाइन्छ, अरू बेला चाहिँ त्यसको खासै महत्त्व हुन्न भन्ने शैलीमा कलाकारहरूले जहिले पनि बयान गर्नुभएको छ र त्यो त्यस्तो कतिपय रूपमा त्यो सत्य पनि हो।
लगाइन्छ। ओहो।
तर एउटा जिम्मेवार नागरिक जुनसुकै क्षेत्रबाट पनि देशका निम्ति चाहिँ अपेक्षै नगरेर पनि काम गर्नुपर्छ कि कर्म गरेर फलको आश नगर्दा पनि त्यो भोलि कुनै न कुनै दिन राम्रो काम गर्यो, सच्चा काम गर्यो भने कहीँ न कहीँ गएर मूल्याङ्कन हुनसक्छ।
ओहो।
त्यो आशाले काम गर्नुपर्छ देशका लागि नै गरेको हो भने। र हाम्रो अपेक्षा व्यक्तिगत रूपमा हामीलाई भन्दा पनि कमसेकम हामीले निजी तौरबाट, जस्तै दोहोरी गीत प्रतिष्ठान निजी तौरबाट भनौँ न जिल्ला प्रशासनको मा एउटा दर्ता नम्बर लिएर हामीले सञ्चालन गऱ्यौँ। आज निजी तौरबाट हामीले दुःख गरेर मेहनत गरेर आफ्नै भवन बनायौँ, सङ्गीत प्रशिक्षणालय खोलेका छौँ, सबै कामहरू जे गरिरहेछौँ त्यो हामीले हाम्रै तौरबाट हाम्रै दाताहरूले शुभचिन्तकहरूको तर्फबाट गरिरहेछौँ। हामीले एउटा मात्रै माग के गरेका छौँ भने आज गीत सङ्गीत बिग्रियो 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 भन्ने यी सबै श्रोताहरूको, दर्शक शुभचिन्तकहरूको चाहना गीत सङ्गीत नबिग्रनु हो भने गीत सङ्गीतलाई एकद्वार प्रणालीबाट बाहिर ल्याउँ।
ओहो।
त्यसका लागि सङ्गीत विकास बोर्ड, सङ्गीत सेन्सर बोर्ड आवश्यकता छ। जसरी चलचित्र विकास बोर्डले चलचित्रहरूलाई सेन्सर गर्छ, त्यहाँ भएको भल्गारिटीलाई त्यसले चाहिँ छान्छ, त्यहाँ बोल्न नआउने कुराहरूलाई काट्छ होइन।
गर्छ।
ती कामहरू चाहिँ चलचित्र विकास बोर्डले गर्छ भने गीत सङ्गीतको विकास बोर्डले पनि समाजमा अपाच्य हुने शब्दहरू प्रयोग भएका छन् भने तिनमा चाहिँ कसरी सेन्सर गर्ने सङ्गीत विकास बोर्डले गर्छ। सङ्गीतका विज्ञहरू
भनेपछि सेन्सरै नभएर अहिले पछिल्लो समय यो भल्गारिटी आएको हो।
सेन्सर कहाँ छ त गीत सङ्गीतमा? बजारभरि रेकर्डिङ स्टुडियोहरू छन्, अनि अलिकति 20-30 हजार पैसा बोकेर आएपछि एउटा गीत सामान्य अडियो रेकर्ड हुन्छ होइन।
हुन्छ।
अब आफै गाए भयो, आफै लेखे भयो, जे लेखे पनि हुन्छ, कसैले काट्नेवाला छैन।
छैन।
गीत बन्यो कि बनेन होइन, गीतकार भए पनि भयो, गीत सार भए पनि भयो होइन, अर्काको गीत यो सबैको एउटा एउटा पार्ट्स ल्याएर जोडेर गीत बनाइने भयो, अनि त्यसपछि रेकर्ड गर्यो।
भयो कि भएन समाजमा।
अब सुर नोट भन्ने कुरा अहिले प्रविधिले गरिदिइहाल्छ होइन। अलिक सबभन्दा सजिलै कलाकार बन्न भइसक्यो। राम्रो राम्रो साधना गरेका कलाकारहरू बिचरा कति पीडामा हुनुहुन्छ होइन।
ओहो हो हो।
अब त्यो साधनाको महत्त्व पनि रहेन। जसले जस्तो गाए पनि अब गाउन मिठो गाउन नजानेपछि उपद्रो गरिदिने, अनि जे पायो त्यो चिच्याइदिने, कराइदिने होइन, तमासा देखाइदिएपछि त्यो चाहिँ बिक्छ।
अह। अह।
किनभने जात्रामा पनि भिडमा पनि चटकै हेर्ने मान्छे त बढी हुन्छन् नि होइन।
ओहो हो।
गम्भीर रूपमा त्यसलाई प्रवचन सुन्ने मान्छे भन्दा त चटकै हेरेर रमाउने मान्छे हुन्छ नि, किनकि प्रवचनमा अब धेरै किसिमको ज्ञान हुन्छ, मान्छे क्षणिक रमाइलोमा भुलिदिन्छ पनि।
अह। अह। अह।
त्यो कारणले त्यस्ता गीतहरूलाई जसले समाजमा अप्ठ्यारो पारेर आज सानो सानो बच्चा बच्चीले उसलाई त्यो गीतको शब्दको अर्थ थाहा हुँदैन, गाउँदै हिँडेको हुन्छ, जुन बाबुआमाले त्यो सुन्न सक्दैनन् होइन।
ओहो। ओहो। अह। अह।
तर ऊ बच्चा इनोसेन्ट छ नि त, त्यो चर्चामा आयो अनि त्यसले त्यही गायो, उसले गाउन हुन्थ्यो कि हुन्थेन, त्यो बच्चाले त्यो भनेको सुहायो कि सुहाएन, त्यो हामीले चाहिँ होइन हाम्रो एउटा सिर्जनाले समाजमा के छाप पार्यो त्यतातिर हामीलाई बाल मतलबै छैन कि होइन, हामीलाई केही मतलबै छैन भनेर।
अह। अह। अह।
अनि त्यसपछि म त चर्चामा भएँ, केटाकेटीले पनि चिने, सबैले चिने, जसले पनि देखायो भन्ने छ। त्यो चाहिँ नामको सट्टामा बदनाम भए पनि गुमनाम हुन नचाहनेहरूको इच्छा हो। त्यसले गर्दा सङ्गीत सेन्सर बोर्ड एकदमै आवश्यकता छ। एकद्वार प्रणालीबाट गीत निकालौँ, त्यही बेला सेन्सर बोर्डका विज्ञहरूले भन्छन् यो संस्कृतिका नाममा यो यो गीतहरूलाई यसरी सेन्सर गर्नुपर्छ। अरू मनोरञ्जनलाई विशुद्ध इन्टरटेनर गीतहरू, मनोरञ्जनका लागि बनाइएका गीतहरू फेरि त्यही किसिमले सेन्सर गरौँ, तर कल्चरका नाममा असारे गीत भनेर अनि त्यो असारे गीतको कुनै पनि मर्मलाई नजोगाइकन अर्को जात्रा गऱ्यो भने त्यसलाई चाहिँ सेन्सर गरौँ होइन, त्यसलाई त्यो टाइटल नराखौँ भन्ने कुरामा चाहिँ सेन्सर सङ्गीत विकास बोर्डको एकदमै जरुरी छ।
अहिले अध्यक्ष ग्रहण गरिरहँदा यति बेला धेरै चोट पनि परिरहेको छ देशलाई, अझ कलाकारलाई, सबैलाई भनौँ न, मानिलिउँ विश्वमा नै छ। र एक हिसाबले संस्कृतितिरको विचलन पनि छ, अर्को हिसाबले देशतिरको एउटा मर्म पनि छ। दुइटै कार्यभार वहन गरिराख्नु परेको छ, बचाउनु पनि परेको छ, दुवैलाई बचाउनु परेको छ। अलिकति प्रेसर भएको छैन? यो मैले पद ग्रहण गरिरहँदा अलिक पछुतो लाग्यो मलाई।
प्रेसर यस्तो छ, प्रेसर के छ भने यो हामीले आफै स्थापना गरेको संस्था, आफ्नै आत्मरतिका लागि गरेको संस्था, आफ्नै मनले रोजेर आएको संस्था र यो भित्रका पीडाहरूलाई पनि सुखद पीडाका रूपमा लिन्छौँ हामीले। किनभने यो कसैले जबरजस्ती नियुक्ति गरेर पठाएको पनि होइन, यो हामीले चाहेर हामी कलाकारहरूलाई एकत्रित गरेर गरेका हौँ। अब यो भित्र सबैको एउटै सोच हुँदैन, कोहीलाई को मान्छे मनै पर्दैन, कोहीले कसैले गरेको काम मन पर्दैन, अनि उसले सुटुक्क अहिले त जहाँबाट बसेर जसलाई गाली गर्न पनि पाउने सुविधा छ, सामाजिक सञ्जालमा जसले जसलाई जे भनिदिए पनि भयो होइन। गर्नुपर्ने के थियो, उसको काम कर्तव्य के हो, उसका सपना भावी योजनाहरू के के छन्, के के गर्दैछ, भित्र काम के भइरहेछ बुझ्नु पर्दैन। अनि उसले आफूलाई मात्रै पनि भएन भने उसले गाली गरिदिन्छ, ए यस्तो भएन उस्तो भएन भन्छ, तर बुझेर गर्नु पर्यो। त्यस्ता कुराहरूले प्रेसर हुन्छ होइन। काम गर्दा गर्दै पनि न सेवा न सुविधा न तलब न भत्ता न केही, जस्ट आफ्नो संस्था मानेर आफ्ना साथीभाइ मानेर दिनरात सेवामा त्यसैको बारेमा सोचेर के गरे राम्रो होला, कलाकारलाई कसरी सेवा सुविधा दिन पाइएला, एउटाको घर भत्किँदाखेरि त्यसको घर कसरी बनाउन सकिएला होइन, एउटा बिरामी हुँदा उसलाई कसरी निको पार्न सकिएला भनेर दिनरात लाग्दा पनि तलब खुवाएको जस्तो, राज्यका तर्फबाट सेवा सुविधा लिएको जस्तो, जति बेला पनि कतै न कताबाट घोचपेच, कतै न कतैबाट के गर्यो कसो गर्यो जस्तो होइन, त्यस्ता कुराहरूले चाहिँ कहिलेकाहीँ बेकारमा मैले के का लागि भन्ने चाहिँ कहिलेकाहीँ फिल हुन्छ।
दिन रात सेवामा।
तर फेरि आफै मन बुझाइन्छ, जसले जति बुझ्यो जसले जे जान्यो उसले त्यति नै गर्ने त हो नि, जसको विवेकले जति भ्याउँछ। त्यसले गर्दा यो यसको विवेकले यति जानेछ, यति मात्रै बुझेछ, कुनै दिन उसले पनि बुझ्ला र कुनै दिन उसलाई पनि पर्ला र त्यो दिन उसले संस्था बुझ्ला, व्यक्ति बुझ्ला भन्ने सोचेर त्यताको प्रेसर लिँदैन। प्रेसर त अहिले यति छ, यी कलाकारहरूलाई कोभिडको अप्ठ्यारोमा हामी होइन सबै कसरी बाँच्ने मात्रै, अनि त्यसपछि लोकगीत सङ्गीतलाई बिग्रन कसरी नदिने, यसलाई कसरी जोगाउने र त्यसपछि दोहोरी गीत प्रतिष्ठानको कार्यालय कसरी सञ्चालन गर्ने होइन, अब कर्मचारीलाई तलब खुवाउन पनि गाह्रो हुने अवस्था भइसक्यो, किनभने सरकारी बजेट त हामीलाई छैन नै होइन, सरकारले त हामीलाई दिँदैन, बरु कुलो मन्दिर होइन क्लबहरूले करोडौँ रकम विनियोजन हुन्छ, तर हाम्रो जस्तो संस्था जो निजी तौरबाट राज्यले गर्नुपर्ने काम हामीले गरिरहेछौँ, तर हामीलाई चाहिँ दिन उचित मान्दैन, किनभने त्यहाँ हाम्रो पावरको मान्छे पनि छैन होइन, हामीले गरेका अनुरोधहरू उहाँहरूलाई हस् हुन्छ भनिदिए भइहाल्यो, हाम्रो लागि बोलिदिने मान्छे पनि छैनन्।
ओहो।
जसलाई अपेक्षा गरेका थियौँ, जो जानुभएको छ उहाँले हाम्रो कुरै गर्नुहुन्न, उहाँहरू फेरि अरू नै विकास प्रेमी भएर लाग्नुभयो। त्यसले गर्दा आफ्नो मान्छे पनि नभएर हो कि हाम्रा कोही पनि नभएर हो कि भन्ने लागेर कलाकारले हामीलाई राज्यले हेरेन भन्नुहुन्छ होइन। तर आजसम्म जे गरिरहेका छौँ हाम्रो लागि नगरे पनि नेपाली संस्कृतिका लागि, लोकगीत सङ्गीतका लागि राज्यले केही गरिदियोस् भन्ने छ। र अहिलेको प्रेसर भनेको यो कलाकारहरूलाई कोरोना नभइदिए होइन, कोरोना भइसक्यो भने हामीले कसरी हेरौँला, हामीसँग भएको सामान्य एउटा सानो कोषले होइन राज्यमा कोरोनाको कर हटिदिएदेखि हाम्रा केही सपनाहरू छन्। हाम्रा दिवंगत स्रष्टाहरूको आत्मालाई पनि पुनर्स्थापना गरेर, आत्मस्थापना गरेर एउटा भनौँ न वैकुण्ठपुरी जस्तो उहाँहरूको तस्बिर राखेर बिहान साँझ पुग्ने कलाकारहरूले जल चढाउने, फुल चढाउनेसम्म अवस्था बनाइदिएर होइन, अनि त्यहाँ उहाँहरूका ती कालजयी गीतहरू गुन्जिरहेको त्यो एउटा भवन होइन, अनि एउटा आर्काइभ लाइब्रेरी जहाँ विदेशी स्वदेशी संस्कृतिको अध्ययन गर्न चाहनेहरूले त्यो अध्ययन गर्न पाउन्, अनि यतातिर सङ्गीतका विद्यालयहरू चलिरहन् होइन, कलाकारहरूको आवत जावत भइरहोस्, ती कामहरू कर्महरूको चाहिँ हामीले सपना देखेका छौँ, त्यसको प्रेसर छ।
भनेपछि यो संस्थाको आगामी उद्देश्य चाहिँ त्यो हो।
एकदम राज्यलाई हामीले सहयोग गर्छौँ भन्ने छ। राज्यलाई भोलि चाहियो, राज्यलाई संस्कृतिका नाममा राज्यले केही चाह्यो भने हामी त्यस्ता विज्ञहरूलाई यससँग समेटेर बरु राज्यलाई हामीले त्यो एउटा होइन हामीले तयार गरेको कुरा दिन सकौँ, राज्यका लागि पनि केही गऱ्यौँ भन्ने चाहिँ हामीलाई होस् भनेर राज्यसित त्यति धेरै अपेक्षा छैन। तर कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि सामान्य कार्यालय सञ्चालन गर्न पनि गाह्रो हुँदाखेरि होइन, त्यो बेलामा चाहिँ राज्यले अलिकति सहयोग गरिदिए पनि हामीलाई लाख हुन्थ्यो, ठुलो हुन्थ्यो, तर त्यो कुरा चाहिँ हामीले पाइरहेको छैनौँ।
धेरै दर्शकको, धेरै कलाकारको र संस्थाको बारेमा त बुझिसक्यौँ। अब हामी अलिकति रोमान्टिक भयौँ, किनभने सर्जक हुनुहुन्छ, त्यस्ता धेरै मिठा गीतहरू लेख्नु भएको छ, तपाईँको गीतले धेरैलाई रुवाएको छ, कतिलाई मर्न बाध्य, कसैलाई हाँस्न बाध्य, कसैलाई रुवाउन बाध्य त हुन्छन् नै त्यो गीतले होइन। तर एकदमै मन परेको आफूलाई एउटा आफूले लेखेको गीत मन परेको कुनै एउटा सुनाइदिनुहोस् न।
अब म गीत लेख्ने मान्छे हो होइन।
लेखेको गीत। हुन त पछिल्लो समय कमला घिमिरे सानो बालगायिकाले गाएको गीत पनि निकै नै चर्चामा रह्यो। त्यसले गर्दा पनि एउटा राम्रो जे होस् तीजमा यसरी गाइन्छ भन्ने पनि एउटा राख्नु भएको छ उदाहरण। त्योभन्दा पनि अझ विशेष गरी
कमलाको त चिया छानेर त्यसको गीत होइन, पहिला दोहोरी नै हो। उनलाई दोहोरी गाउनलाई अब बच्चाको लागि गीत लेख्न बहुत गाह्रो थियो, किनभने जीवनका रङ्गहरू, यौवनका कुराहरू उनीसित सुहाउँदैन।
राख्न पाइँदैन।
अब एउटा बच्चाको बाल मनस्थिति कस्तो हुन्छ, उसले केलाई चाहिँ केमा खुसी हुन्छ ऊ होइन, उसलाई त्यसलाई बुझेर गीत लेख्न गाह्रो थियो। र चिया छानेको गीत लेख्न मलाई गाह्रो पनि भएको थियो उनको साइकोलोजीमा। तर त्यो गीत सुन्दाखेरि दर्शक श्रोताहरूले आहा अब कमलाले यसरी नै गीत दोहोरी गाएदेखि अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ कमलालाई दोहोरी, कमलाको दोहोरी सुन्नेहरूले त्यो फिल गर्नुभयो।
राम्रो हुन्थ्यो भन्ने धेरैको।
र मैले त्यसलाई कन्टिन्युटी दिँदै उनले उनको अर्को गीत पनि तयार गरेको छ, अहिले रेकर्ड हुँदैछ।
तपाईँकै शब्दमा?
मैले उनको लागि लेखेको छु अर्को गीत, त्यो रेकर्ड होला। त्यसले गर्दा गीतहरू समय समयमा कहिले के राम्रो हुन्छ, कहिले कुन राम्रो हुन्छ, आफू त सर्जक भएको नाताले आफूले सिर्जना गर्ने भनेको आफ्ना सिर्जनाहरूलाई यसलाई न्याय दिउँ, यसलाई अन्याय गरौँ भन्ने हुँदैन के अरे, सबैलाई मनपर्छ।
सर्जकलाई पनि त एउटा मन हुन्छ होला नि, यो खाले लेखौँ।
अनि कुनै कुनै चाहिँ अरूले धेरै मन पराइदिने
गाउने इच्छा कहिले जगाउनु भएन? हुन त ह्यान्डसम पनि हुनुहुन्छ, कलाकारितामा त्यो फिल्म लाइनमा छिर्दाखेरि।
होइन। धेरै धेरै धन्यवाद छ। अब ह्यान्डसम त यस्तै छ। गाउने चाहिँ सुरुमा दोहोरी प्रतियोगिताहरू गाएर आएको मैले, दोहोरी प्रतियोगिताहरू 50 देखि 60 को दशक त म दोहोरी गाउन मात्रै हिँडेँ।
भनेपछि लामै गायन यात्रा रहेछ यहाँको।
गीत लेखनमा पनि मैले अहिले लेख्ने दोहोरी गीतहरूमा जुन किसिमको मेरो लेखाइमा मन पराइदिनु भएको छ, त्यसलाई पुरा पुरस्कृत चाहिँ मेरो गायनले नै गरेको हो। पछि गएर के भयो भने गाउने रहरलाई मैले किन मारेँ भने व्यावसायिक रूपमा मेरा यति राम्रा सिर्जनाहरू मैले गरेँ भने, यति राम्रो स्वर भयो भने त्यो कति राम्रो हुन्छ होला होइन, त्यो सुनमा सुगन्ध हुन्छ होला। त्यो यति मिठो गीत यति मिठो स्वर नै आवश्यकता हुन्छ भनेर मैले मेरो स्वरलाई पत्याइनँ होइन। अनि यो स्वरले मलाई काठमाडौँमा बचाउँदैन भन्ने जब थाहा भयो त्यसपछि मैले पनि यो स्वरलाई किन बचाउनु पर्यो भनेर मैले यो स्वर पनि बिगारिदिएँ।
पक्कै पनि गायन यात्रा लामो छ यहाँको होइन, यति लामो बिचमा पक्कै पनि रमेश बिजीको आवाज कस्तो होला भन्ने धेरै दर्शकहरूलाई हुनसक्छ।
स्वरले
सिर्जना जति हुन्छ त्यसको आवाज पनि पक्कै मिठो हुन्छ भन्ने कौतूहलता हुनसक्छ। एउटा गीत चाहिँ गाउनै पर्छ, किन तपाईँ नगाउने मान्छे चाहिँ पक्कै होइन रहेछ।
सबै सिर्जनाहरूमध्ये मैले प्राय प्राय गाइरहने गीत हो। पुरुषोत्तम नेउपाने दाईले भाका बनाएर मैले यो गीत लेखेको थिएँ। यो गीतमा एउटा यस्तो सत्यता छ कि म गाएर सुनाउँछु ल।
Okay okay.
दुई खोली त दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भइयो र मन रुन्छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो गीत छ।
वा, कस्तो मिठो आवाज छ।
कस्तो हुन्छ भने हान्यो भने बरु एक ठाउँमा दुख्छ होइन, वचन लायो भने त्यो सधैँभरि दुख्छ।
दुख्छ।
त्यो हुनाले रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो गीत चाहिँ एकदमै मनपर्छ मलाई। कसैलाई वचनले दुखाउनु हुँदैन।
ओहो।
एकछिन आफ्नो स्वार्थपूर्ति होला, एकछिन म आत्मरति होला, तर त्यो वचनले मान्छेलाई सधैँभरि पीडा दिइरहेको हुन्छ। त्यो हुनाले दुई दिनको जिन्दगीमा बाँचुन्जेल सकेसम्म मिठो बोलाउँ, अरूलाई नबिजाउँ भन्ने हुन्छ। कहिलेकाहीँ नचाहँदा नचाहँदै गल्ती त हुन्छ नै, तर मिठो बोल्नु मानव जीवनको सबभन्दा रमाइलो पक्ष, सबभन्दा सफल पक्ष हो।
यति मिठो आवाज रहेछ।
मिठो, धन्यवाद।
अब रमेश बिजीको आवाजमा गीत हामीले सुन्न पाउँछौँ अब आगामी दिनमा?
सुन्न अवश्य पाइन्छ, तर मेरो व्यावसायिक हुँदैन है गीत। म नेपाली लोकगीतका केही त्यस्ता गीतहरू जो लोप हुँदै गइरहेका छन् ती गीतहरूलाई केवल प्राण दिनका लागि, जोगाइराख्नका लागि केही गीतहरूलाई चाहिँ गाउँदैछु। धेरै पहिलेदेखि भनेको हुँ, तर संस्कृतिलाई लिँदाखेरि धेरै कुरा सचेत हुनुपर्छ।
ओहो।
मैले बिगारेर प्रस्तुत गर्न हुँदैन।
अन्तमा छौँ हामी, हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू त भगवान् नै हुनुहुन्छ होइन, अनि राम्रो चिजलाई ताली दिने पनि उहाँहरू हो, नराम्रो चिजलाई गाली दिने पनि उहाँहरू नै हो। त्यसैले गर्दा हामी ताली लिने कि गाली लिने होइन, हामी प्रशंसा लिने कि कसैको गाली सहने, त्यो कुरा अब हामीमा डिपेन्ड हुन्छ क्या। त्यसले गर्दाखेरि हामीले त के नै दिन सकेका छौँ र त्यसको सट्टामा अथाह माया पाएका छौँ, आशीर्वाद पाएका छौँ। सबैले जहाँ तहीँबाट देखेर राम्रो काम गर्दा कत्रो प्रशंसा पठाउनुहुन्छ होइन। परेका बेलामा कलाकारलाई आर्थिक रूपमा नै कति सहयोग गर्नु पनि भएको छ, तर उहाँहरूको विश्वासमाथि कुठाराघात गरेर हामीले लोकगीत सङ्गीतमाथि खेल्न हुँदैन होइन। त्यो म आफूले महसुस गरेको छु र सबै स्रष्टा सर्जकहरूलाई अनुरोध पनि गर्छु र तपाईँहरूले नेपाली मौलिक लोकगीत सङ्गीतलाई जुन किसिमको माया गर्नुभएको छ त्यो सधैँभरि गरिदिनुहोस्। हामी पनि सत्कर्ममा लाग्न सकौँ र जहिले पनि कसैले गलत काम गर्यो भने त्यसलाई प्रशंसा नगर्नुहोस्, आफ्नो भनेर नसोच्नुहोस्, नराम्रो कामलाई नराम्रै भनेर लिइदिनुहोस् र नराम्रा कामहरूलाई हतोत्साहित नै गर्नुपर्छ, प्रोत्साहन गर्नु हुँदैन, नत्र त्यसले कुनै दुर्घटना निम्त्याउँछ। त्यसले गर्दा हामीले गर्न के सकेका छौँ छैनौँ, भोलि के गरौँला, तर जे गरौँ सत्कर्म गरौँ र यहाँहरूको माया ममता निरन्तर पाइरहौँ, यही अपेक्षा गर्छु।
ओके, यति व्यस्त समयमा पनि हामीलाई बोलाएर कुराकानी गर्ने मौका दिनुभयो, अझ विशेष गरी दर्शकलाई गुनासो भइरहेको कुरामा स्पष्टीकरण दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला जहाँ हुनुहुन्छ। कोरोनाको महामारी छ, हामी जोगिनु पनि पर्छ। अहिलेको अवस्था भनेको बाँच्ने मात्रै हो। त्यसले गर्दा जीवनमा सुखभोग भन्दा पनि जीवन बचावटको लागि हामी लाग्नुपर्छ। धेरै धेरै धन्यवाद।
हस्, thank you. Okay.